हेलो नमस्ते जोजोलप्पा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा स्वागत छ। आज भिडियो बनाउने क्रममा तपाईहरुलाई चाहिँ हाम्रो यो सेतो मच्छिन्द्रनाथको चाहिँ जात्रा, हाम्रो सानो बेबीहरूले चाहिँ तान्ने जात्रा रहेछ है। आज चाहिँ यो चाहिँ लास्ट इयर पनि मैले लिन पाएन। सो यसपालि चाहिँ तपाईहरुलाई चाहिँ देखाउने प्रयासमा चाहिँ आज चाहिँ चाँडो आएर यता बसिरहेको छु है लगन टोलमा। सो मेरो भिडियो फुल वाच गरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला, ताकि अरूहरूले पनि मेरो भिडियो हेरेर दर्शन गर्न पाओस् है। हाम्रो श्री सेतो मच्छिन्द्रनाथ आर्यलोकेश्वर मच्छिन्द्रनाथको चाहिँ दर्शन गर्नु होला है गाइस। आर्य अवलोकेश्वर सेतो मच्छिन्द्रनाथ चाहिँ हाम्रो भक्तजनहरूको चाहिँ आउने प्रक्रिया चाहिँ अहिले पनि जारी छ है गाइस। यहाँ चाहिँ हाम्रो भक्तजनहरूले चाहिँ यहाँ पुरा बत्तीहरू दियोहरू बालेर यहाँ भगवानको प्रति चाहिँ आस्था देखाएर चाहिँ यहाँ पूजा गरिरहनु भएको छ है उहाँहरूले। अब यहाँ सानो बेबीहरू चाहिँ आज चाहिँ बेबीहरूको चाहिँ रथ तान्ने पालो रहेछ है guys. So keep watching my video. So Bhairavnath. So अब भगवानलाई चाहिँ यहाँबाट चाहिँ आफ्नो मूल निवासमा चाहिँ लगिन्छ है, आफ्नो मूल ठाउँ हाम्रो असलमा। सो गाइस हाम्रो श्री मच्छिन्द्रनाथलाई चाहिँ सेतो मच्छिन्द्रनाथलाई चाहिँ यसमा राखेर चाहिँ के अरे जात्रा गरेर चाहिँ यहाँबाट लगिन्छ है। हाम्रो अहिले चाहिँ यो लगन टोलमा छ। यहाँबाट चाहिँ एकछिनपछि चाहिँ बेबी भाइ बहिनीहरूले चाहिँ तानेर चाहिँ यहाँसम्म अगाडिसम्म ल्याउँछ, अनि त्यसपछि चाहिँ यो खटमा राखेर चाहिँ लगिन्छ है गाइस। रथ तान्ने चाहिँ प्रक्रिया सुरु हुन लाग्छ है। बच्चाहरू पनि आइसकेछ, जो जसलाई चाहिन्छ चाहिन्छ लिऊ, मलाई लिनु पनि लिइसक्यो सक्यो। सो त्यस्तै भयो गाइस अहिले चाहिँ है। हेलो के छ भाउ?
मन
ओ
तपाईँ नि
सो तान्ने चाहिँ सुरु हुन लाग्छ है गाइस, हेरौँ अब एकछिनमा चाहिँ यिनीहरू यो सानसाना भाइ बहिनीहरूले चाहिँ तानिन्छ है अहिले। सो अब चाहिँ अगाडि तान्न लागेको जस्तो छ है गाइस। सराटो गर्नु
2 बजे
है गाइस, अब सुरु हुन लाग्छ है। ल फुच्चेहरू हनुमानहरू भन्न थाल्यो है। ल है, अब सबैले तान्नलाई सुरु गर्यो लाइन लाइन। सो अब खनक्कै घुमाउनु लाग्छ है। औ भाइ, म उतापट्टि बस्नुहुन्छ है त। औ सो अब यसरी ल ल ल ल है, यो होइन यो होइन भन्दैछ। दाइ चाहनु भइसक्यो घुमायो है। बच्चाहरूले चाहिँ तान्दैछ है गाइस, घुमाइसक्यो है गाइस। ल घुमायो है। बच्चाहरू पनि खतरा रहेछ है, ठुल्ठुलोहरूले पनि यसो मिलाएको छ अलिअलि पछाडिबाट। सो यसरी चाहिँ तानिँदो रहेछ है बच्चाहरू चाहिँ। आमामा कति धेरै रहेछ हौ, ओहो कति धेरै रहेछ है गाइस। ल है, टन्नाटन रहेछ है गाइस, बच्चाहरू पनि ठुल्ठुलो। यसपछि चाहिँ यहाँबाट चाहिँ हाम्रो जुन मच्छिन्द्रनाथलाई बोकेर चाहिँ पछि लगिन्छ है, खटमा राखेर। अनि ठाउँ ठाउँमा चाहिँ पूजा लिँदै अनि आफ्नो मूल ठाउँमा चाहिँ मन्दिरमा चाहिँ यो पछि चाहिँ विराजमान गरिन्छ है।
ऊ यता छिर्नु पर्छ क्या।
सो ढ्वाक ढ्वाक गर्दै मिलाउँदै गर्दो रहेछ है। यहाँसम्म पुऱ्याइन्छ है, यहाँसम्म पुऱ्याइन्छ है गाइस, तानेर लगेर तानेर ल्यायो है गाइस। बच्चाहरूले चाहिँ तान्यो है।
साना साना भाइ बहिनीहरू चाहिँ सब मिलिजुली आएर चाहिँ तान्न आइरहेछ है यहाँ। सो चक्का चाहिँ खाल्डोमा परेको भएर चाहिँ यहाँ फेरि ब्याकवर्ड गर्दै पछाडिबाट तान्दैछ है। खाल्डोमा परेको चाहिँ होइन रहेछ है गाइस। यहाँ हाम्रो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ चाँडो जात्रा सिद्धिन्छ भनेर चाहिँ अलिअलि रमाइलो होस् भन्नको लागि चाहिँ पछाडिबाट फेरि तान्न लगाइरहेको रहेछ है गाइस। तान्दै लगिरहेछ है, यस्तो हल्लाउने रहेछ है यो ठाउँमा चाहिँ खतरा हल्लाउने रहेछ है। ल यसरी चाहिँ ब्यालेन्समा ल्याउने रहेछ है गाइस तान्ने बेलामा चक्काहरूलाई चाहिँ। ल है ब्यालेन्स मिलाई मिलाई ल है गाइस। सो बच्चाहरूलाई रमाइलो होस् भनेर चाहिँ यसरी ब्याकवर्डमा चाहिँ तान्न लगाएको रहेछ है गाइस। अन्त खाल्टोमा परेर चाहिँ यसो तानिरह होला भन्ने, जात्रा चाँडै सिद्धिन्छ भनेर चाहिँ यसरी पछाडि तान्न लगाएको रहेछ है गाइस। बालाजु 22 धारा मेलाको भोलिपल्ट, आज मेला भयो भोलि चाहिँ हुन्छ, अब सुरु भइहाल्यो
ए यहाँ अगाडि तान्छ, अब अगाडि तान्छ, ऊ अगाडि ल्याउने, उसले अगाडि ल्याएर
अब अगाडि ल्याउँछ है गाइस।
जोडी अगाडि ल्याउँछ।
उनीहरूलाई चाहिँ अगाडि पछाडि चाहिँ खास किन गरेर आएको?
पछाडि भने पछाडि तान्नलाई के, अगाडि भने अगाडि तान्नलाई, पछाडि ब्याक गर्नलाई।
ए ए होइन, यहाँ केही नभएको त्यत्तिकै ब्याक गरेर आएको भएर रमाइलो गराउनुको लागि रहेछ होइन बच्चाहरूलाई।
त्यही हुन टर्निङ मिल्थ्यो नि।
टर्निङ त मिलिहाल्छ नि, सब ठिकै छ त। मैले त खाल्टोमा परेर ब्याक गराउनु लगा होला भन्दा नि होइन रहेछ नि त। ल आयो है आयो है गाइस। बच्चाहरूको जात्रा रहेछ यार यहाँ त। ल है ल है गाइस, ल ल ल आयो है आयो है आयो है। हाँस्दै हाँस्दै गर्दै तानिसक्यो है गाइस। ए ल ल ल ल यार यार
बौद्ध नाथ दुवै सबै सम्प्रदायले चाहिँ श्रद्धापूर्वक पूजाआजा गर्ने भगवानका रूपमा पनि लिइन्छ। जनबहाःद्यः सेतो मत्स्येन्द्रनाथलाई अनेक विभिन्न र विभिन्न समस्या समाधान गर्ने देवताका रूपमा पुज्ने भएकोले पनि यसको ठुलो भगवानको आजसम्मको श्रद्धा भक्ति, आजसम्मको भक्तिभावहरू हामी देख्न सक्छौँ। सेतो मत्स्येन्द्रनाथलाई फल वृद्धि गर्ने अथवा धन।
ए लड्यो है गाइस, बच्चाहरू लडेछ है।
आयो आयो
आयो है, तानिले आयो है। फेरि ब्याक साइड तान्ने है फेरि। मैले पनि लाइफमा फर्स्ट टाइम हेर्न आएको है गाइस यो आजको दिनमा चाहिँ। ए दुई तिनचोटि अगाडि पछाडि गर्ने रहेछ है। नभए त यो त यहीँ ल्याएर सिद्धिन्छ है, यहीँ रोकिन्छ अनि यहीँबाट सिद्धिन्छ है रथ चाहिँ। अलि रमाइलो होस् भन्नेको हिसाबले चाहिँ यसरी गरेको जस्तो छ। तान्ने ल्यायो गाइस, अब चाहिँ सिद्ध्याउँछ कि फेरि रोक्यो।
फेरि ब्याक साइडमा तान्दैछ है गाइस, अझै ब्याकवर्ड लग्दैछ है गाइस, रमाइलो गरौँ भनेर होला है। सो फाइनली जात्रा चाहिँ सिद्धियो है आजको चाहिँ। अब यसपछि चाहिँ हाम्रो खट जात्रा चाहिँ खट यात्रा हुन्छ है। सो होप अब म अब धेरै त खिच्दिनँ होला, अब खिच्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु। ढेँडो निकाल्ने छैन, पुरै यहाँ यस्तो भइसकेको छ है गाइस। ढेँडो निकालेपछि मात्रै गर्ने जस्तो लाग्यो है। हाम्रो पाटनमा चाहिँ ढेँडो निकालेपछि मात्रै सबै यस्तो गरिन्छ है गाइस। यहाँ काठमाडौँमा चाहिँ ढेँडो निकाल्नुभन्दा अगाडि नै यसरी कोटा निकाल्दो रहेछ है कोटा। सो गाइस आजको चाहिँ जात्रा चाहिँ यसरी छ। सो गाइस तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो होप अब फर्दर पनि मेरो अरू भिडियोहरू पनि आउँछ, सो हेरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला है गाइस। तपाईँहरूको सपोर्टको चाहिँ धेरै आवश्यकता छ मलाई। तपाईँहरूको समय शुभ रहोस्। जय मच्छिन्द्रनाथ। Okay sir.